बुधबार त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलमा महिला प्रहरीसँग भएको विवादलाई लिएर गायिका आस्था राउतले बिहिबार फेसबुक लाइभ मार्फत आक्रोश पोखिन्।
गल्ती बिना त त भनेर गाली गलौजमा उत्रिनु एउटा नर्मल पब्लिकलाई तिमीहरूको गन्दगी हो। त्यो सोच, त्यो रुट्स नै बिग्रेको छ, कुहिएको। पढाउने बेलामा गएर राम्रो पढाउन यार, ए त तर ममा भनेर पढाएको छ।
उनको फेसबुक लाइभ लगत्तै यो विषयले एकाएक चर्चा पायो। हवाई यात्रा मार्फत झापा जान लागेकी आस्थालाई त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलमा चेकजाँचका क्रममा महिला प्रहरीले दुर्व्यवहार गरेको उनको आरोप थियो। तर शुक्रबार विमानस्थलको सीसीटीभी फुटेज बाहिरिएसँगै उनको आरोपमाथि नै प्रश्न उठेको छ। के भएको थियो आस्था र महिला प्रहरीबीच? बुधबार दिउँसो गायिका आस्था राउत हातमा कफी बोकेर विमानस्थलको चेकिङ मेसिन छेउमा पुग्छिन्। महिला प्रहरीले उनलाई ज्याकेट खोल्न भन्छिन्। आस्थाको हातमा भएको कफी पनि महिला प्रहरीले नै राखिदिन्छिन्। त्यसपछि केही आक्रोशमा आएकी आस्थाले ज्याकेट खोलेर बाहिर राख्छिन् र चेकिङमा ज्याकेट हाल्छिन्। चेकिङबाट आएको ज्याकेट आस्थाले लिएर अघि बढ्न खोज्दा महिला प्रहरीले आस्थालाई कफी फिर्ता गर्छिन्, तर आस्थाले लिन मान्दिनन्। प्रहरीले दिने र आस्थाले नलिने क्रम दुई चार पटक दोहोरिन्छ। महिला प्रहरीले पनि आस्थाको हात तान्दै कफी फिर्ता लान दबाब दिन्छिन्, तर आस्थाले लिँदिनन्। आस्थाले लिन नमानेपछि महिला प्रहरीले आस्थाको झोलामा कफी हाल्न खोजे झैँ देखिन्छ, तर अन्त्यमा कफी टेबलमा छाडेर महिला प्रहरी अरूको चेकिङमा जान्छिन् र आस्था आक्रोश पोख्दै ज्याकेट लगाएर बाहिर निस्किन्छिन्। प्रहरीलाई तुच्छ शब्द प्रयोग गरेकोमा आस्थाले सामाजिक सञ्जाल मार्फत माफी मागेकी छन्। महिला प्रहरीले भने आफूलाई आस्थाले दुर्व्यवहार गरेको भन्दै कारवाहीका लागि उजुरी दिएकी छिन्। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले यो घटनाको छानबिन गरी आवश्यक कारवाही गर्ने जनाएको छ।